अब टुकुचाको प्रशोधित पानी बागमतीमा बग्नेछ। 800 किलोवाट विद्युत र खाद उत्पादन हुनेछ। आयोजनाको प्लान्ट बनिरहेको छ। काठमाडौँको टुकुचा खोलामा वर्षौंदेखि ढल र फोहोर त बगिरहेको छ। काठमाडौँको बिचौबिच भएर बग्ने टुकुचामा मानव बस्तीको ढल मिसिन्छ र त्यही ढल मिसिएको पानी थापाथली आएर बागमतीसँग मिल्छ। बागमती आफैमा प्रदूषित त छ नै, टुकुचाले थप प्रदूषित बनाएको छ। खोलाको पानी प्रशोधन गर्न काठमाडौँको थापाथली स्थित टुकुचा बागमती दोभान नजिकै 2.53 हेक्टर जग्गामा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनिरहेको छ। 3 अर्ब 18 करोड रुपैयाँ लागतमा बनिरहेको प्रशोधन केन्द्रमा नेपाल सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत 20% लगानी गरेको छ। बाँकी 80% लगानी एसियाली विकास ब्याङ्कले गरेको छ। प्लान्टको क्षमता प्रतिदिन 1 करोड 73 लाख पानी प्रशोधन गर्नेछ। निर्माणको काम जर्मनीको वाटर टेक्नोलोजी कम्पनी पासाभान्ट र नेपालको कालिका कन्स्ट्रक्सनले संयुक्त रूपमा गरिरहेका छन्। संरचनागत काममा सारा बिल्डर्स प्रणालीले काम गरिरहेको छ। आयोजना सम्पन्न गर्नुपर्ने समय सीमा सन् 2026 को नोभेम्बर हो। खोलाको पानी प्रशोधन सिक्वेन्सियल ब्याच रियाक्टर SBR प्रविधि प्रयोग गरेर गरिनेछ। SBR प्रविधि के हो, प्लान्टले कसरी काम गर्छ, कन्स्ट्रक्सन म्यानेजर भरत केसीले आयोजनाको भिडियो ब्रिफिङ गर्नुभएको छ।
टुकुचा खोलामा बगिरहेको पानी एउटा ढलको रूपमा छ। अब नेपालीमा हामीले यसलाई ढल प्रशोधन केन्द्र भन्दा पनि बुझिन्छ। सुरुमा जहाँ यो दोभान छ अहिले, त्यहाँ चाहिँ एउटा ड्याम बन्छ। त्यो ड्यामले टुकुचा खोलामा अहिले बागमतीमा मिसिराखेको फोहोर पानीलाई त्यसले रोक्छ र यता डाइभर्ट गर्ने, यतातिर तेर्स्याउने काम गर्छ त्यसले। त्यसलाई इन्फ्लो डाइभर्सन फेसिलिटी भन्छौँ हामीले। त्यहाँ एउटा सानो ट्याङ्क जस्तो, त्यो ट्याङ्कमा आएर त्यो पानी जम्मा हुन्छ। त्यसलाई हामी मेन पम्पिङ स्टेसन भन्ने गरेका छौँ। त्यो मेन पम्पिङ स्टेसनबाट यतातिर पम्प गरेर ग्रेड च्याम्बरमा त्यो पानी आउँछ। थिग्रिने कुराहरू त्यहाँ थिग्रिन्छ, नथिग्रिने कुराहरू स्क्रिनबाट माथि तैरिने प्लास्टिक आदि जस्ता ढलसँगै बगेहरूलाई छुट्याउने काम हुन्छ। यहाँ पम्प गरेर पानी आउँछ। यो नै सबभन्दा प्रमुख संरचना यो जहाँ अहिले हामी उभिरहेका छौँ। यसलाई भन्छ सिक्वेन्सियल ब्याच रियाक्टर। दुईवटा छ यो मेन, यसमा चार खण्ड छन्।
कति फिट गहिरो छ सर यो?
6.75 मिटर।
6.75 मिटर गहिरो छ यो। थिग्रेर यहाँ सिक्वेन्सियल ब्याच रियाक्टरमा आउँछ। यहाँ चाहिँ जैविक रूपमा रियाक्सन हुन्छ।
रियाक्सन हुने काम पनि यहीँ हुन्छ। डिफ्युजरका कारणले गर्दा त्यहाँ भएका माइक्रोअर्गनिजमहरूको जनसङ्ख्या वृद्धि हुन्छ र सँगसँगै त्यसले चाहिँ फोहोर प्रशोधनका गतिविधिमा उसको ठुलो भूमिका रहन्छ। SBR 1 र 2 कम्प्लिट भइसकेको छ। यसको सिभिल स्ट्रक्चरको कामहरू करिब करिब अन्तिम चरणमा छ। एउटाको गतिविधि सिद्धिएपछि यो अर्कोमा जान्छ, त्यसको सिद्धिएपछि अर्कोमा जान्छ। यहाँ पुनः पहिलोमा नयाँ नै आएर थपिया हुन्छ। केही समयपछि 24 घन्टालाई विभिन्न पर्सेन्टेजको आधारमा यसले समय लिन्छ र त्यो समयअनुसार चाहिँ आफ्नो प्रशोधन कामहरू कम्प्लिट गर्छ। बाक्लो भाग तल बस्छ, पानी जति माथि बस्छ सफा पानीको रूपमा रहन्छ।
सिक्वेन्सियल ब्याच रियाक्टरबाट अगाडि गयो भने के काम हुन्छ अगाडि?
एउटा पानी छुट्याएर खोलामा पठाउने सफा पानी, लेदो भाग चाहिँ हामी अर्को यसपछिको प्रशोधन गर्ने प्रक्रियाहरू सुरु हुन्छ, जो चाहिँ अहिले निर्माण हुन अझै बाँकी छ। त्यसमा स्लजलाई ट्रिटमेन्ट गरेर ग्यास निकाल्ने, लेदोलाई बाक्लो केकको रूपमा तयार गरेर मलको रूपमा बनाएर निकाल्ने, त्यसैबाट त्यो ग्यासबाट निस्केको बिजुली यसमा प्रयोग गर्न सकिने। माथिको ढलान हुन बाँकी छ र केही वालहरूको कामहरू अलिकति बाँकी छ। अगस्तको 15 सम्म यो कम्प्लिट हुन्छ।
मेसिनहरू चाहिँ योदेखि भित्र पनि माथि पनि हुन्छ?
माथि पनि बस्ने केही मेसिनहरू हुन्छन्, धेरैजसो यहाँ भित्र हुन्छ।
यहाँबाट प्रशोधन भएर पानी बागमतीमा सफा जाने भयो। बागमतीको रूप रङ्ग कतिको चेन्ज होला त?
माछाहरू बाँच्न सक्ने किसिमको बागमतीको पानी अहिले छैन। न्यूनतम अक्सिजन बागमतीमा पनि रहोस् र जलचर होइन, जस्तो माछाहरू बाँच्न सक्ने किसिमको चाहिँ नि अवस्था बागमतीमा सृजना गर्ने उद्देश्यले यो सफा पानी त्यहाँ झार्न खोजेको।
त्यो सामानहरू चाहिँ कहाँ कहाँबाट आएको छ सर? कुन कुन देशबाट आएको छ?
अब यो यसमा जडान गरिने इलेक्ट्रोमेकानिकल पाट पूर्जा मेसिनरीहरू भनेको अब ब्लोअरको कोरियाको छ। अब केही पम्पहरू अरू सामानहरू विदेशबाट आउने हो, जर्मनी अरू देशबाट, अब इन्डियाबाट पनि आउँछ। यसले 1 करोड 73 लाख लिटर चाहिँ फोहोर पानी प्रशोधन गर्ने हो। बाढी अथवा चाहिँ बर्साती समयमा बहाव बढेको अवस्थामा यहाँ चाहिँ नि यसले त्यो वेयरभन्दा माथि ओभरफ्लो भएर फेरि खोलामै जान्छ।
अब कति समयमा सञ्चालनमा आउला सर यो?
निर्माणको चाहिँ अन्तिम समय दिएको भनेको 23 नोभेम्बर हो 2026, तर त्योभन्दा अलिकति केही समय पछि जान सक्छ। सबभन्दा सुरुमा बनेको गुहेश्वरीमा हो, धेरै पहिले। त्यो चाहिँ नि गुहेश्वरीमा त्यतिखेर पशुपति ढल अथवा के त्यसरी भन्ने गरिन्थ्यो। त्यो ट्रिटमेन्ट प्लान्ट चाहिँ नि 16 एमएलडीको थियो, 1 करोड 60 लाख लिटरको। त्यसले चाहिँ खास गरिकन 32 पुतली मासतिरको मात्रै त्यसले कभर गर्थ्यो। अहिले बनेको पनि 17 एमएलडीको छ त्यहाँ, 1 करोड 70 लाख। त्यसकारण त्यहाँ लगभग 3 करोड लिटर चाहिँ प्रतिदिन फोहोर पानी प्रशोधन हुन्छ। त्यो चाहिँ एकदमै अत्याधुनिक छ अहिले नयाँ बनेको। त्यसपछि लगत्तै अर्को वर्ष जस्तो लाग्छ मलाई 3 ठाउँमा सुरु भयो, सल्लाघारी भक्तपुर, कोड्कु ललितपुर, एउटा धोबीघाट। त्यसपछि फेरि अर्को वर्ष अर्को सुरु भयो धोबीघाटमा। यसरी अहिले चाहिँ नि बागमतीको सुन्दरीकरण र बागमतीमा सफा पानीको बहाव बढाउनको लागि यी प्रशोधन केन्द्रहरू बनेको हो।